भन्नु पर्यो नि त पिपीको लागि।
अहिले मेरो बुढी तरुनी नै छ, तरुनी नै रहन्छ।
ए
ल ल,
यहाँ कानमा र यहाँ कोसेलीमा कति लगायो, यति पो लगाइदिरहेको।
बिजोग मलाई श्रीमतीको बर्थडेमा यतिको मेहनत चाहिँ जसले पनि गर्नुपर्छ है।
मेरो बर्थडेमा चाहिँ लात मारेर खेच्छ र पो त।
पहिलोचोटि घरमा चुलामा घरमा
हेर्नुहोस् है गाइसहरू, मेरो नातिनीले बास बास नातिनी कहिले गतिलो काम गर्दैन, भर्खर आए खाने उयो मात्रै गर्छस्।
गर्नु। यो फपाङको भाग, यो साथीहरूको भाग, अनि यो चाहिँ हाम्रो भाग। So hi everyone, welcome back to my channel. अनि आज चाहिँ पिपीको बर्थडे हो नि त। अनि पिपीको सबैजना साथीहरूले चाहिँ बर्थडे सरप्राइज दिनुहुन्छ अरे, आइ पनि सक्नु भइसक्यो होइन। अनि जानुपर्छ भन्दै हुनुहुन्छ नि त, अब जान लागेको होइन। पिपीको रियाक्सन चाहिँ कस्तो हुने रहेछ सबै कुराहरू आजको मेरो भ्लगमा देखाउने नै छु। अब चाहिँ गएको आइसक्नु भएको यहाँ हुनुहुन्छ पिपीको साथीहरू।
नरिसाउ ल,
किन रिसाउनु हौ?
नरिसाउ है, भन्न आउनै भ्याउँदिनँ।
अनि म गएर अनि भनेँ नि त, अनि मैले
भन फिर्ता गर्दै।
अनि के अरे गएर भनेँ नि त मैले, अनि दियो पैसा।
तर चिनेको छ होला नि।
के हुन्छ त अनि? होइन त्यो दिन्छ क्या उनीहरूले, उयो गरे रेडिमेड गरेर राखेको हो नि त, बनाउनु लगाएको थियो भने चाहिँ अलिकति गाह्रो हुन्थ्यो कि।
ए बनाउनु लागेको थिएन, ए राम्रै रहेछ।
अँ रेडिमेड किनेको हो नि त, त्यही भएर। ल यहाँ आइसक्नु भइसक्यो पिपीको ग्याङहरू। खै केक चाहिँ अँ खोलेर, अँ एकजनाले खोलेर होइन, यता खानु राख्नु न।
यो चाहिँ कसले पड्काउने?
यो चाहिँ कसले पड्काउने?
मलाई भन्दैन है, कसैले कान्छीले आउँछ होला पड्काउनु। लाउनु त
ए यो लगाइदिने। अँ यो त अहिले यो लगाइदिँदा हुन्छ, बसाएर लगाइदिँदा हुन्छ यो चाहिँ।
पछाडि
अँ के के ल्याउनु भएको, सबै थोक ल्याउनु भएको रहेछ त नि।
कसलाई आउँदैन, अनि कसले पड्काउँछ?
पड्काउनु आउँदैन होला।
उनीहरू उहाँको दिने म त जाँदिनँ नि, उहाँको दाम हुन्छ।
हजुर यो यसो उयो गर्नुपर्छ हौ, यतापट्टि यतापट्टि उयो गर्नुपर्छ होला हौ। यो पड्काउने पनि मलाई थाहा छैन, यो पड्काउने पनि थाहा छैन साथीहरू।
घुमाउनु पर्छ हौ, घुमाउनु पर्छ होला।
यस्तो के बेइज्जतको भारी। यहाँ चाहिँ हेर न,
कसरी पड्काउने हेर।
साथी भनेको यतिको हुनुपर्छ साथीहरू, यतिको उमेरमा पनि रमाइलो गर्न छोड्नु हुँदैन। हजुर उस ल्याएको छ त।
यो खोइ यस्तो ल्याएन, सेविका यो चाहिँ
यो त अहिले बसाएर गर्दा हुन्छ कि अहिले स्प्रेहरू पनि के सबै नगर्नु, हल्का मात्र गर्नु अहिले होइन। पड्काउने नगर्नु अहिले, पड्काउने राखेर गर्नुपर्छ कि स्प्रे मात्र गर्नु, हल्का मात्रै छर्किनु न।
हात पड्काउनु नि हामी।
अँ ल जम जम जम। ल देख्नुभयो साथीहरू, रमाइलो गर्नको लागि उमेरले छेक्दैन भनेको यही हो। यति उमेरमा पनि आन्टीहरू, हाम्रो गाउँको आन्टीहरू चाहिँ एकदमै जोसिलो होस्, जोसिलो हुनुहुन्छ क्या। ल ए पहिला म हेरेर आउँछु कहाँ हुनुहुन्छ, पर्खनु है।
हजुर।
ला मैले तर्सेर भिडियो नि बनाएन कि क्या हो।
के भयो?
ह्याप्पी बर्थडे। खोइ खोइ नि स्प्रे भएन।
अह ल
ए लगाइरहेछ नि।
ए
ए
ला
के भयो?
अनि अघि यो खोल्नु यो खोलेको अब कता खोल्यो?
को फेरि?
कहाँ?
happy birthday to you, happy birthday to you. म त कस्तो तर्सेँ पनि, आफै पनि तर्सिरहेको। म त के तर्सेर सरप्राइज दिन आएको अरे होइन, म त बिर्सेर ह्याप्पी बर्थडे भने। हजुर हेलो ह्याप्पी बर्थडे भने बिर्सेछु क्या।
कसको बर्थडे भन्दा त
ल राख्नु पिपीलाई, बस्नु
बाबा आयो भन्छु।
के भन्छ?
पिपी बस्नु। अब
बाबा आउनुभयो भन्छु।
मोबाइल चाहिँ पनि बिर्सेछु क्या, मोबाइलबाट अघि भिडियो बनाइदिनु पर्थ्यो जस्तो पिपीहरूको।
ल यो त फुटेको फेरि।
मै कस्तो अत्तालिएको है।
अनि छिटो भएर खानु।
ल बस्नु पिपी, अब बसेर
के
के भयो?
ला
ला खोइ ला अब यो हेर बाँदरको हातमा नरिवल भने जस्तो भएछ।
कामै छैन। ए कसले गरे? मान्छे बस्छ कि
के गर्नु
ठुलो यसरी बोक्दै थियो कि प्लात्त चिर गयो, हात यसो गर्दै थियो।
ठुलो मान्छेले अब माथिबाट यस्तो फ्यालिदिनु।
कस्तो राम्रो हुन्छ।
भयो त नि उडाउनु अहिले हातमा
हातले उडाउनु पर्छ।
हातले उडाउँदा हुन्छ। बस्नु न बिबी, बस्नु न।
अघि नम्बर माग्दै थिएँ कि
के को नम्बर?
के काटौँ न अब।
ए त्यहाँ होइन हौ बिबी, त्यहाँ होइन हौ, यता बस्नु न, यता अलिक उज्यालो आउँछ क्या।
सेविकाको।
उयो पल्लोमा।
भनेको फोन नम्बर पठाइदिनु अरे हौ।
Happy birthday!
छोड्दौ
ल, happy birthday to you, happy birthday to you, happy birthday dear Khatre Pipi, happy birthday to you.
अब माथि उठाउनुपर्छ।
Happy birthday to you. ल यत्तिको रमाइलो त गर्नु पऱ्यो नि।
फोन उठाएर भन्छन् घरिघरि नम्बर।
ल
यो केक कसले खान्छ होला सेविका? यो जुस हालेको अब
के हो होइन, यो उयो भइहाल्छ नि, ओसी जान्छ नि, बिल्ली जान्छ नि।
बिल्ली जान्छ नि।
होइन, यो त केही पनि असर हुँदैन नि त,
नकाट्नु होला हौ।
होइन,
असर हुँदैन।
अब के भन्दा त्यसो भने मुखको साटा अनुहारमा दलिनु त।
अनुहारमा त हो त।
अन्त
थोरै हौ, थोरै।
आशीर्वाद खोइ, आशीर्वाद।
ल त अब धेरै पढ्नु भन्नु पनि।
Happy birthday.
यो बर्थडेको बेला घाँटी के अरे नदुखोस्,
घाँटी धेर नदुखोस्,
हाम्रो साथ कहिले नछुटोस् अरे, लामो आयु होस् होइन। ओके साथीहरू, पिपी चाहिँ एकदमै बिरामी हुनुहुन्छ होइन, आज बर्थडे, तर बिहानदेखि नै बिरामी भएको कारणले चाहिँ अब केक खानु हुँदैन नि त अनि होइन।
होइन, थोरै त खानु पाउनु न।
अनि मुखमा के अरे पेटको साटो अनि अनुहारमा दलिरहनु भएको छ आन्टीहरूले चाहिँ यहाँनिर सबै फेसमा।
होइन, नखाऊ नखाऊ भनेको दही माला मात्रै तल नलाउनु, नखानु तल नलाउनु।
भयो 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 ल हामीले खाने एउटा सिके केक पो दलिदिनु भयो त अनि भबुङले त।
अझ बल्ल बल्ल आएको काटेको।
बिचरा पिपी चाहिँ बर्थडेको दिनै बिरामी हुनु भएर कस्तो खल्लो भयो कि।
यता।
ल बाजेको पालि, एकछिन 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 एकछिन, यहाँ के खाँदा बाजेले पनि एक दुई शब्द भन्नु पऱ्यो नि त पिपीको लागि, त्यत्तिकै के खान पाइन्छ? ल ल यहाँ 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 ल अन्त
खुवाइदिनु परेन पहिले।
यहाँ कतिजना छौँ अहिले?
तपाईँले केक खुवाइदिँदै नि।
यहाँ कतिजना छौँ अहिले?
गर्नु न।
यहाँ जम्मा 8-10 जना छौँ।
अँ
सामाजिक सञ्जाल मेरो लगभग लगभग झन्डै झन्डै 2000 जना फ्यानहरू छन्।
अँ
यिनीहरू सबैले हेरे।
मैले नगरे पनि यहाँ उहाँको साथीहरूले गरेर
सरप्राइज ल्याइदिएछ।
अन्त
एकछिन ल त, अलि सुन्नु न, सुन्नु।
रमाइलो गरिदिनु भयो, म धेरै खुसी छु भन्नु।
अँ
त्यसमा चाहिँ धेरै खुसी छौँ हामी।
ल अब
होइन, म गर्नै आँटेको बनाइदिनु।
हामीले भन्ने भनेको होइन के, पिपीले एउटा यस्तो
एकछिन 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 एकछिन,
भनेको हामीलाई खानपिन
हामी त खाँदिनँ,
अन्त नि
एकछिन
हामी त खाँदिनँ।
अँ नेपालीमा भन्नु न, तिमी मेरो बुढी आजदेखि यति वर्ष पुग्यौ, यति वर्ष बुढी
इङ्ग्लिसमा भन्ने कि नेपालीमा भन्नु? नेपालीमा
यत्रो मलाई साथ दियो, अब झन् राम्ररी साथ
भयो। अँ
कुन हिसाबले
देऊ,
अँ
भन्नु?
यस्तै जिन्दगी हाम्रो बितोस्,
एकछिन, कुन मितिले
अँ
धेरै हाँसी खुसी भएर बिताउँ।
भन्नु पर्ने? मैले नागरिकताको मिति भन्नु, नागरिकता बिग्रेर त्यो मेरो सँगैको उमेर छ।
अनि नागरिकताको त यहाँ लेख्दा
37 सालकोले
37 सालकोले।
होइन,
ल अब देऊ न त हौ।
एक वर्ष बुढी भयो भन्नु न त, त्यो उयो नै भन्नु, डेट भन्नु पर्दैन त, एक वर्ष बुढी भयो भन्नु न।
केक चाहिँ खुवाइदिनु न।
कसरी एक वर्ष बुढी भयो भनौँ?
छिटो न लो बाजे।
अहिलेको उमेरभन्दा एक वर्ष
जहिले जहिले मेरो बुढी तरुनी नै छ, तरुनी नै रहन्छ।
ए अँ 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 अँ
यो मैले भन्न,
म तिमीलाई ह्याप्पी बर्थडेको साथमा म उहाँ जाँदा तिमीलाई मोबाइल किनिदिँदैछु भन्नु न।
यो त कन्फर्म हो, यो कन्फर्म छ।
अनि भन्नु न त्यति भन्दा के गर्छ?
ओ टुरमा जाँदा ए
यो तिमी टेन्सनै नगर न, यो मेरो त्यति नै हो। म उहाँलाई आउँछु, यो मेरो कन्फर्म हो।
ल घुम्न जाँदा चाहिँ बाजेले पिपीलाई मोबाइल किनिदिँदै हुनुहुन्छ साथीहरू।
मैले अघि भनिसकेँ। ल
Birthday gift, ए बर्थडे गिफ्ट।
साथी छौँ नि, बर्थडे गिफ्ट आउनै पर्यो दिदी।
ल,
वाउ
ए पिपीको पालि, पिपी पिपी यस्तो, पिपी यस्तो यस्तो यस्तो
कसै कसैले त उहाँ फेसबुकमा मात्रै हालिराखेको हो नि त, होइन? कसै कसैले आफ्नो बुढोलाई
काटेले दिइहाल्नु न हौ।
केक चाहिँ नातिलाई देऊ न हौ।
सकिन आँटिसक्यो यहाँ नाति, यहाँ नाति सकिन आँटिसक्यो।
दिनु नातिलाई भान्जी।
नाति सकिन आँटिसक्यो।
मलाई धेरै चाहियो।
त्यसलाई पनि बेसी नदेऊ।
मलाई चाहिँ धेरै दिनुहुन्छ त।
ल
खानु हुँदैन, म त खाँदै खान्न।
ठुलो हो नि त।
सबजना पिण्ड रोगी पिण्ड रोगी।
खाँदै नबनाइ त्यो किन ल्यायो त यहाँ?
अब म डल्ले खानु सक्छु।
किन ल्याएको? यो सरप्राइज दिनु ल्याएको एउटा साथीभाइ।
अन्त नि
हाम्रो सुगन्धा
साथीभाइ होइन, आमाजु होइन,
आमाजु बुहारी।
यहाँ अलिकति सुगन्धा देऊ त कला।
ल
आउँदैन, अलिकति अलिकति डल्लै खानु, खान्न।
किन नि किन खाँदैन?
अलिकति चाट।
आन्टीलाई गालामा गालामा दल्नु दिएछ भने खानु पऱ्यो, यतिको त गर्नु पऱ्यो नि त अनि नखाएपछि
सेविकालाई।
होइन हुन्छ। अहिले त्यहीँ अलिकति दिनु न काटेर हुन्छ। खोइ त हामी त पिपीलाई गिफ्ट पनि केही भएन, अब पछि पैसा कमाउँछु म धेरै अनि गिफ्ट।
अब पिपीलाई गिफ्ट भनेको अब घुम्न जाँदा हाम्रो अर्कै अझै
होइन गिफ्ट होइन, यहाँ सुन्नु न, यहाँ भन्दा कति ठुलो गिफ्ट दिनुहुन्छ, भिडियो बनाइदिइहाल्नु भयो होइन।
कति भन्दा
ठुलो गिफ्ट तपाईँले दिनुभएको यही गिफ्ट हो होइन।
ल thank you पिपी।
भिडियो बनाइन्छ भने ऊ गएपछि कसलाई बनाइदिन्छ।
म गएपछि त अब ठुल्ठुलो भइहाल्यो नि, केटाकेटीहरू बनाइदिइहाल्छ नि छोरीहरू। बुहारी नानी
अब
सासु आमाको बर्थडे खाइयो होइन।
यता सलिना आइज,
सलिना आइज,
हातले पाउने हो।
अनुहारमा सबै लगाइदिए, यतापट्टि फर्किन्छ।
अँ यहाँ कानमा र यहाँ कसेरीमा कति लगायो, यति पो लगाइदिइरहेको छ।
बिजोक बनाइदिएछन् पिपीको, फपङको काम होला है।
अँ
ल
अझै खुवाइदिएको छुइनँ भन्दै पो आउँदैछ फेरि यत्रो काटेर लाउनुलाई।
अब कसको बर्थडे छ पिपीको पछि?
खै उसको हो कि हाम्रो कहिले
अब
कसको?
बस मेरो म भदौ 4 गते, यता 9 गते आउँदै।
ए एकै दिन पो रहेछ त नि।
29 गते एउटै महिना हो।
ए अन्त नि सबैजनाको त ए भदौमै रहेछ त नि।
नजिक भन्दा 3
केक चाहिँ काट्यो होइन साथीहरू। अनि यहाँनिर बाजेले चाहिँ के पकाउँदै हुनुहुन्छ क्या?
बाजे चाहिँ के गर्छ?
यहाँ किचनबाट कस्तो मिठो बास्ना आइरहेको छ, मक मक बास्ना आइरहेको छ होइन।
यहाँ आइज र यहाँ आइज,
के हो कोनी? ओ my गॉड, हेर श्रीमतीको बर्थडेमा यतिको मेहनत चाहिँ जसले पनि गर्नुपर्छ है।
यहाँ आइज न, यहाँ आइज न। मेरो बर्थडेमा चाहिँ लात मारेर खेच्छ र पता, मेरो बर्थडेमा चाहिँ लात मारेर खेच्छ र पता।
लात मारेर खेद्छ अनि दिने पछि बिहान बेलुका तपाईँलाई उयो स्याहारेको चाहिँ के नि त्यो चाहिँ लात मारेर खेद्छ अरे।
कुन सियार भन्छ?
आज एक दिन कुन स्याहार बिहान बिहानै पिपीले सुक्खा रोटी र सब्जी रेडी गरिदिएको चाहिँ के हो बाजे?
कुन सियार? म एउटै कुरा मात्रै भन्छु ल,
के
अपडेट गर्छस् भने मात्रै भनिदिन्छु।
गर्छु त भन्नु नि त नि, अपलोड गरिहाल्छु नि।
गर्छ? जिन्दगीमा कुनै श्रीमान त्यस्तो छैन जसले श्रीमतीलाई लुगै धुनु लाउँदैन, आफ्नो लुगा आफै धुन्छ, सकिहाल्छ। त्यस्तो मान्छे हो म त। भने कति माया गर्छु होला भन्न।
अनि
उसको लुगा ऊ धुओस्, मेरो लुगा म धुन्छु, मेरो धन्दा म गर्छु, उसको धन्दा ऊ गर्छ, मेरो खाना म पकाएर खान्छु, उसको खाना ऊ पकाएर खान्छ, सक्यो क्या। त्यस्तो हो।
ए अँ हो, बिहान बिहानै रोटीहरू चाहिँ कसले पकाएर खुवाउनुहुन्छ? लुगा त्यो त लुगा त आफ्नो आफू आफूले धुनुपर्ने हो होइन नि त बाजे?
रोटी चाहिँ बनाउन आउँदैन नि त, रोटी चाहिँ बनाउन आउँदैन नि त मलाई।
लुगा त आफ्नो आफू आफूले धुनुपर्ने हो नि त।
तर सब्जी त फेरि सब्जी त लब लब भुरुङ्गा कोकै कुकै हो नि त।
अँ हो, यो चाहिँ हो, यो चाहिँ म मान्छु होइन। केही बिहे कार्य बर्थडे पूजा भयो भने सबजनाको घरमा केही कार्य भयो भने चाहिँ कुक चाहिँ बाजे नै हुनुहुन्छ होइन। अनि घरमा केही अब उयो भयो भने चाडपर्व आयो भने पनि बाजे खतरा बनाउनु, खतरा बनाउनुहुन्छ।
भनेको नि फेरि त्यो हालिस् भने गइस् नि तेरो काम चाहिँ।
किन हाल्दिनँ? हाल्छु नि, रि गरी गरी हाल्छु।
तेरो म उडाइ पो दिन्छु, तेरो उडाइ पो दिन्छु तेरो। हालेको थाहा पायो भने तेरो डढालो के फुस्किन्छ सबै कुरो।
यतिको चाहिँ हुनु पऱ्यो नि त श्रीमान भनेको। यहाँ के पाक्दैछ बाजे? के हो, के को मासु यो?
यो चित्तलको
चित्तलको अरे कुखुराको मासु चिकन पाकिरहेको रहेछ यहाँनिर चाहिँ होइन। यो चाहिँ हाम्रो लागि हो। के भयो यहाँ? मैले काम गरेँ, के भयो त?
म होइन, म गर्छु।
मैले काम गरेँ
पहिलोचोटि गरिस् त, पहिलोचोटि गरिस् त जिन्दगीमा यो पहिलोचोटि मेरो नातिनीले काम गर्यो होइन।
पहिलोचोटि गरेँ, पहिलोचोटि घरमा चुल्हामा,
यो हेर्नुहोस् है गाइस, मेरो नातिनीले बास बास
घरमा चुल्हामा खाना बनाउनु, चुल्हामा खाना बनाउँछु म। के भन्नुभएको
अहिलेसम्म मैले काम गरेको देखेको थिएन, तर यसरी पोचा लगायो, यो टेबल सफा गर। वेटरको जागिर खान्छस् भन् त, म भनिदिन्छु 5 स्टार होटलमा।
बाजे? बाजे कुरा सुन्नु है बाजे,
वेटरको जागिर खान्छस् भन् न।
मेरो सबैभन्दा
यस्तो टेबल साफ कस्तो राम्रो गर्दो रहेछ लु त।
दुश्मन भनेको मेरो बाजे नै हो क्या। कहिले सपोर्ट, कहिले तपाईँले नातिनीलाई सपोर्ट भन्ने कुरा कहिले गर्नु भएन नि बाजे।
दुश्मन गर्दिनँ।
हौसला दिनुपर्ने ठाउँमा यस्तो गरेँ उस्तो गरेँ भन्नुपर्ने ठाउँमा
किन थाहा छ? किन थाहा छ? नातिनी कहिले गतिलो काम गर्दैन, कहिले गतिलो काम गर्दैन, के गर्नु?
मेरो पनि दुश्मन है, मेरो पनि दुश्मन है।
हो भने हो।
हाल यो मेरो नातिनी कहिले गतिलो काम गर्दैन, सक्यो।
कहिले तपाईँले नि बाजे, कहिले नि तपाईँले मेरो कामलाई पनि तपाईँले उयो गर्नुहुन्न क्या।
अनि जो भिडियो खिच्दैछ नि ऊ झन् महादुश्मन हो।
ऊ भन्यो नि दुश्मन हो भनेर, म त दुश्मन हो।
ए भाइ, झन् हामीलाई त कति सपोर्ट गर्नुपर्ने होइन?
किन त कस्तो सपोर्ट गर्नु, गतिलो काम गर्नु पर्यो के।
देखिसक्नुहुन्न ऊ
अनि यो चाहिँ हाम्रो उयो गरेको कतिले काम होइन त।
जा अब एउटा टेबल पुस्दा अहिले यत्रो बेर मैले खाना सब्जी सबै बनाएँ,
जब टेबल बस्दा अब हेर्नु न, भोलि हाम्रो घरमा 60 केजीको सुँगुर काट्दै हुनुहुन्छ, त्यहाँ सरसफाइदेखि लिएर सबै काम मेरो हुन्छ।
काट्ने मान्छे म त, तैँले भनेर हुन्छ?
अनि काटिसकेपछि तपाईँहरू त जुरुक उठेर घर आउनुहुन्छ नि त, त्यहाँ कति काम हुन्छ सरसफाइ गर्नु, सरसफाइ गर्नु।
नकराए नकराए खाने उयो मात्रै गर्छस्, तर
नकराए। लु हेर यहाँनिर क्यामेराम्यान भाइ, तेरो पनि दुश्मन अरे।
दुश्मन, एक नम्बरको दुश्मन, देख्नु हुँदैन,
दुश्मन महादुश्मन हो।
अन्त नि अनि यस्तो भेनाजु भएपछि के गर्नु भन्त भाइ?
देखिसक्नु हुँदैन।
त
कस्तो कस्तो भेनाजु,
खै के गर्ने, कहाँबाट भेटाउनु भएको दिदीले?
यतिको भेना आम्मामा लु
कस्तो भेनाजु अरे भन् त?
यस्तो भेनाजु भएपछि सालोहरूले के गरोस्?
मैले बस एक्टिङ मात्रै नगरेको नभए
हो तर हो नि, हाम्रो बाजे चाहिँ डुप्लिकेट दयाहाङ राई हो नि फेरि।
होइन नि, राय समालकै छेउछाउ पुग्थ्यो कि, तर पनि मैले
किन होइन हौ? राई समाल, ठेट राई समाल चाहिँ होइन क्या, तपाईँ दयाहाङ राईको डुप्लिकेट हो क्या बाजे?
गफ हो, गफ हो, गफ हो, गफ गफाडी हो, गफाडी एक नम्बरको।
राजा के अरे डुप्स डुप्स हो डुप्स। देउल बाजे के दियो?
उता बोला मान्छे बोला, मान्छे बोला, मान्छे बोला, तेरो काम के छ?
आयो लुकी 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 यस्तो खाँदै हुँदो रहेछ, लुकी लुकी।
काम गर्दैन, केही छैन।
देखाउनु त बाजे, के हुन्छ त अनि? के हुन्छ त अनि हौ? के हुन्छ त बाजे? के हुन्छ त अनि?
के हुनु हौ?
केही छैन होइन? अथवा के हो? सट्टै बनाउनु भएछ, सट्टै एकैछिनमा बाजेले त यहाँ हेर्दा एकैछिनमा सट्टै बनाउनु भएछ। बाजेको काम छैन क्या बेलुका भएपछि त। सरप्राइजवालाहरू आउनु अरे।
साइलालाई बनाऊँ।
साइलालाई बोलाऊँ अरे, साइलालाई बोलाऊँ अरे।
कसलाई? बोलाउनु भने उसलाई मैले एकदम मनाइ
के हुन्छ होइन, साइला अङ्कललाई पुरै
दाजुलाई
मनाइवरी आउनुभएको अरे आन्टीले।
आज गाडी कि यतिखेर आउनुहोस् होला गाडी उयो गाडी बिग्रो अरे क्या।
ल हेर काकी फेरि साइलालाई मनाइवरी आएको भन्दा तपाईँ किन हाँस्नु भएको?
के आएको अरे? खानेकुरा दिएर आएको हो।
कस्तो छन् होइन, कस्तो छन् होइन, उल्टो उल्टो बुझ्छन् हौ, उल्टो उल्टो बुझ्छन्।
यता पनि बर्थडे उसले बर्थडे मिलाइदिएर अहिले बर्थडे
आमामा, यो हो नि त बर्थडे, बर्थडे त यो हो नि त।
गयो।
आमामा एक्सट्रिम। कस्तो लागिरहेछ त, कस्तो लागिरहेछ त? ल
होइन यस्तो हो नि
तपाईँहरूलाई पुरा मनपर्छ यो एक्सट्रिम नि?
म त कहिले त खाँदिनँ, साथीभाइसँग मात्रै दिइहाले खोक्दै भने खानै पर्यो।
मन त पर्दैन, अब बर्थडेमा दिइहालेँ खानु
आमा
मन त पर्ने थिएन, के गर्नु, म त औषधि पनि खाँदैछु।
मन राखिदिनुलाई।
खानु न त अब बर्थडे गर्लले दिइहाल्नु भयो। ए आमामामा, यो चाहिँ फपाङको भाग, फपाङको
कुमार यहाँ बस्नु।
होइन खाइसकेको।
भाग यो।
तपाईँ बस्नु।
अरे बस ए बाबु यहाँ आऊ, यहाँ बस।
फपाङ यो सबै खाइसक्नुहुन्न होला, खाइसक्नुहुन्छ त?
अब यस्तो धेरै चाहिँ होइन, पहिले
ठिकै छ, भोलि 60 केजीको सुँगुर काट्नुपर्छ, अलिकति बलियो हुनु पऱ्यो नि त।
भोलि पहिले के अरे संसारमा
70 केजी भएन भने त कहाँबाट हुन्छ हौ सुँगुर?
60 होइन र?
60 त 61 केजी मासु लागिसक्यो त, 70 60 केजी मात्रै भयो भने त घरमा के त्यो आन्द्राभित्रको मात्रै खान्छौ तिमीहरू?
मासु तार्ने माटो
नखानु नि अब, के गर्नु त नि। ल यो फपाङको भाग, यो साथीहरूको भाग,
हतारले हतारले मासु तार्ने भएछ।
धेरै चाहिँ होइन,
अनि यो चाहिँ हाम्रो भाग।
यस्तो
मैले चाहिँ खाना खाएको थिइनँ नि त होइन, अनि हाम्रोमा चाहिँ खानै अघि खाइसक्नु भएछ, उब्रेकै रहेन रहेछ नि, जो साथीहरूकोबाट लिएर आएको सुँगुरको मासु पकाइराख्नु भएको रहेछ क्या आन्टीहरूकोमा, अनि अलिकति हालेर पनि लिएर आएछु यहाँनिर।
यस्तो भनेको त पत्लो माथिल्लो अलिकति खाली भएको गाडी क्या।
हाम्रो बर्थडे पार्टी जस्तो हुँदैछ है।
मैले त माइलालाई त रेड लेभल देऊ न अस्ति अर्को भनेको नि, अब तिमी बियर देऊ बियर देऊ भने रेड लेभल भनेको रेड लेभल।
त्यसलाई ग्रेभी छ त्यसलाई ग्रेभी चाहिँ
ए यस्ता घाते बियरहरू
नखाने भयो भयो।
कराइ छ हौ,
अँ
सब्जी छैन ल, कराइ छ खान्छ
हो, करे चाहिँ खान्छु म बाजे, म हेप्न पनि हुन्छ नि अलिकति सीमा साथीहरू।
होइन र त।
अँ नै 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 अगाएँ, यति भात लिएर आइरहेको थिएँ आन्टीहरूकोबाट। ल ल
दाजु दाजु
बर्थडे कस्तो भयो आन्टी? बर्थडे कस्तो भयो? बर्थडे साथीको बर्थडे हजुर।
एकदम भनेको नि दिदीको सरप्राइज
होला भनेको नि।
मेरो बर्थडेमा चाहिँ सरप्राइज भयो भने कता जङ्गलमा हुन्छ होइन?
दिदीको धेरै दिन छैन नि अब।
पहिले पनि जङ्गलमा गएको थियो, भिडियो खिच्ने यही थिएछ, तर मलाई थाहा थिएन त्यतिखेर
पिपीको चाहिँ अब
ल बाई बाई।
होइन। तर
ल पिपीको लागि सरप्राइज चाहिँ साथीहरू एउटा मोबाइल भन्ने कुरा सुनिरहेको छु मैले होइन। अब पिपीहरू चाहिँ केही दिनमा मनाङ, मुस्ताङ, पोखरा अनि के अरे मुक्तिनाथ होइन घुम्न जाँदै हुनुहुन्छ।
टेन्सन के गर्नु के गर्नु, पैसा देखाउँ कि
अनि त्यति बेला चाहिँ बाजेले चाहिँ सरप्राइज मोबाइल किनिदिनुहुन्छ भन्ने कुराहरू मैले सुनिरहेको छु होइन। यो चाहिँ हो कि होइन मलाई थाहा भएन।
अब सबैलाई देखाएर सुनाएपछि त सरप्राइज भयो।
अनि अब होइन त्यति बेला त अब सुटुक्क पिपीलाई मात्रै दिनुहुन्छ होला नि त तपाईँले, हामीलाई नभनिकन होइन पिपी?
उसको पैसा आइसकेको छ,
अलिअलि अलिअलि किन खाँदै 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 अघि बाजेनमा।
अघि एक गिलास नि स्वाट्टै हो बाजेले, स्वाट्टै मैले हेर्दा हेर्दै स्वाट्टै बनाउनु भएको।
ढुक्क भएन। किन
अनि बाजेले
तेरो फोन ए दुई बोतल रेड बुल खाएँ, अब के हो अर्थ?
खानुभयो रेड बुल, त कसले खाएको हामीलाई थाहा छैन। ल साथीहरू पिपीको बर्थडे पनि खाइयो होइन। अनि आन्टीहरू पनि सबैजना जानुभयो। अब हामी पनि जान लागेको सुत्नको लागि। यतिको खाइसक्छु अनि जान्छु। यति खाना पनि मलाई एकदम गाह्रो भयो। यो खाइसकेर चाहिँ अनि घर जाने। अनि आजको भिडियो यति नै। बाई बाई सबैजनालाई, गुड नाइट।